नमस्कारम, म हुँ अब्यग्र महायोगी। योभन्दा अघिल्लो भिडियोमा मैले भोजनको बारेमा तपाईहरुलाई बुझाएको थिएँ, कस्तो भोजन गर्नुपर्छ भनेर सिकाएको थिएँ, भोजनको 4 नियमहरू बताएको थिएँ। आज यो भिडियोमा म तपाईहरुलाई भोजन गर्दाखेरि ध्यान दिनुपर्ने कुराहरू, भोजन गर्दाखेरि के के नगर्ने, कसरी भोजन गर्ने भन्ने कुरा बताउनेछु। भोजन जति शुद्ध हुनु आवश्यक छ त्यति नै तपाईको मन, भाव र शरीर पनि शुद्ध हुनु आवश्यक छ। भोजन यति धेरै ख्याल गर्नुपर्ने कुरा हो कि योगमा भनिएको छ कि भोजन, तपाईले गर्ने भोजन कहाँबाट आयो, कसले रोप्यो, कसले पकायो, कस्तो व्यक्तिले पकायो, उसको भाइब्रेसन समेत भोजनमा हुने गर्छ। उसको शरीरको भाव, उसको मनको भाव र उसले देखाएको प्रतिक्रिया त्यो भोजनमा समाविष्ट भएको हुन्छ। तपाईले भोजन गर्ने जुन अन्न छ त्यसमा अनेक व्यक्तिको भाइब्रेसनहरू प्रवेश भएको हुन्छ। त हामीले अहिलेको समयमा यो सुनिश्चित गर्न सक्दैनौँ कि मेरो भोजन कस्तो व्यक्तिले रोप्छ, कस्तो व्यक्तिले ल्याउँछ र कस्तो व्यक्तिले पकाउँछ। अब हामीले ध्यान दिनुपर्ने कुरा यति हो कि जब तपाईको अगाडि भोजन आउँछ तब तपाईले आफ्नो भाव शुद्धि गरेर आफ्नो भावद्वारा त्यो भाइब्रेसनलाई चेन्ज गर्नु आवश्यक छ। जब भोजन तपाईको अगाडि आउँछ तब तपाईले केही बेर ध्यान गर्नु आवश्यक छ। जब तपाई ध्यानमा बस्नुहुन्छ अथवा ध्यानमा बस्ने तपाईको माहौल छैन भने मनमा एक भाव ल्याउनुहोस् कि म यो भोजन गर्दैछु, यो भोजन म नै हुँ, यो भोजन गरिसके पछाडि यो भोजन नै म बन्छु अथवा मेरो शरीर बन्छ, त्यसैले यो भोजन मेरो लागि अमृत तुल्य छ। भोजनलाई नै एक प्रकारको परमात्मा अथवा भगवान सम्झिनुहोस् र भोजनमा यति धेरै सकारात्मक दृष्टिले हेर्नुहोस् कि त्यसको सम्पूर्ण भाइब्रेसनहरू चेन्ज होस्, त्यसको सम्पूर्ण ऊर्जाहरू चेन्ज होस् र तपाईको सकारात्मक ऊर्जा त्यहाँ प्रविष्ट होस्। जब तपाई त्यसरी हेर्नुहुन्छ तब त्यसको भाइब्रेसन चेन्ज हुन्छ। अब तपाईको भोजन खान योग्य छ। भोजनको 50% पाचन क्रिया तपाईको मुखमा नै हुनु आवश्यक छ। तपाईले भोजन गर्दाखेरि खुब चबाएर खानुहोस्। आयुर्वेदमा भनिएको छ कि एक गाँसलाई 32 चोटिसम्म चबाउनुपर्छ। यदि सम्भव हुन्छ भने तपाई यसलाई प्रयास गर्न सक्नुहुन्छ। यदि तपाई यत्रो धेरै गर्न सक्नुहुन्न भने पनि कमसेकम चबाएर खानुहोस्। एकदमै बेहोसीमा खाना नखानुहोस्। खाना खाँदाखेरि अन्य कुरामा ध्यान नदिनुहोस्। तपाई खाना खाँदाखेरि केवल खानामा ध्यान दिनुहोस्। तपाईलाई थाहा छैन कि जब तपाई खानामा ध्यान दिनुहुन्छ तब तपाईलाई लाग्छ कि यो भन्दा मिठो कहिले पनि खाना भएको थिएन। त्यति धेरै ध्यान दिनुहोस् र खानामा ध्यान दिएर खानाको स्वाद लिएर खाना खानुहोस् र एकदमै चबाएर खानुहोस्। खाना खाँदाखेरि अधिक भोजन गर्नु हुँदैन। जति तपाईलाई भोक छ, जति तपाईलाई भोक लागेको छ त्यति खाना खानुहोस्। आयुर्वेदले भन्छ कि तपाईको भोजन एकदमै ज्यादा हुनु तपाईको रोगको कारण हो। भोजन गर्दाखेरि केवल अन्न 2% र पानी थोरै थोरै बीचमा खान सक्नुहुन्छ। खाना अगाडि र खाना पछाडि पानी कहिले पनि नपिउनुहोस्, यो स्वास्थ्यको लागि हानिकारक हुन्छ। यसले तपाईको जठराग्नि यानि पाचन क्रियाको अग्नि जुन हुन्छ यसलाई निभाइदिने गर्छ। त्यसैले खानाको बीचबीचमा पानी पिउन सक्नुहुन्छ, तर थोरै थोरै, र अन्तिममा कहिले पनि पानी नपिउनुहोस्। र साथमा भोजन गर्दाखेरि तपाईले केही वायुको लागि स्थान छोड्नु आवश्यक छ। पेटमा पेट दुखेको बेलामा, अधिक प्यास लागेको बेलामा, अधिक मलमूत्रले च्यापेको बेलामा, जब तपाईलाई मलमूत्र त्याग्न जानुपर्ने हुन्छ त्यस्तो अवस्थामा, अथवा तपाई एकदमै अरुचिले भोक नलागेको बेलामा, कसैको करले तथा अधिक भोजन गर्नु हुँदैन। साथमा अपवित्र स्थानमा र सूर्योदय र सूर्यास्त सन्ध्याकालमा कहिले पनि भोजन गर्नु हुँदैन। यो कुरालाई पनि ख्याल राख्नुहोला। जसरी मैले भने कि तपाईको भोजनमा अनेक व्यक्तिको भाइब्रेसनहरू प्रविष्ट भएको हुन्छ, तपाईको खानामा अनेक व्यक्तिको ऊर्जाहरू त्यहाँ प्रविष्ट भएको हुन्छ। त्यसैले अहिले तपाईले साइन्सलाई पनि अध्ययन गर्नुहुन्छ भने पानीलाई तपाई यदि राम्रो दृष्टिले हेर्नुहुन्छ भने त्यो पानीले तपाईलाई राम्रो दृष्टिले नै कार्य गरिदिन्छ, तपाईको शरीरमा गएर राम्रो कामहरू गर्छ। यदि तपाई पानी क्रोध गर्दै पिउनुहुन्छ भने तपाईलाई त्यो पानीले जसरी क्रोध उत्पन्न गर्नुभएको थियो त्यसरी नै काम गर्छ। त्यसैले यो कुराको साइन्टिफिक प्रुफ पनि छ। त्यसैले तपाईले यो कुराको अधिक ध्यान गर्नुहोस् र साथमा भोजन बनाउने व्यक्ति अधिक व्यभिचारी, दुराचारी, अधिक क्रोध गर्नेवाला अथवा अधिक शोक गर्नेवाला, ज्यादा दुखी हुनेवाला व्यक्ति नहोस् र साथमा तपाईको शत्रु कदापि नहोस्। यो कुराको पनि ध्यान राख्नु आवश्यक छ। यदि तपाई यो कुराहरूलाई पनि राम्ररी सामेल गर्न सक्नुहुन्न, भोजन बनाउने व्यक्ति त्यस्तो छैन भने तपाईले भोजन अगाडि आइसके पछाडि जुन अगाडि मैले भने त्यसरी नै ध्यान गर्न सक्नुहुन्छ। र साथमा भोजन गर्दाखेरि एकदमै क्रोधी हुनु अथवा शोक गर्नु अथवा ज्यादाभन्दा ज्यादा नकारात्मक कुराहरू सोच्नु एकदमै नराम्रो हुन्छ। सकारात्मक कुराहरू सोच्नुहोस् र अथवा मौन भएर नसोचिकन मौन भएर केवल भोजनमा ध्यान दिएर भोजन गर्नुहोस्। भोजन गर्दाखेरि कहिले पनि क्रोध गर्नु हुँदैन, किनकि भोजनले पनि तपाईको शरीरमा गएर क्रोध नै उत्पन्न गर्छ। जस्तो तपाईको भोजन छ त्यस्तै तपाई बन्नुहुन्छ। You are what you eat. त्यही भएर तपाई जे भोजन गर्नुहुन्छ त्यही तपाई हो। त्यसैले भोजनमा अधिक ध्यान दिनुहोस् र सकारात्मक।
भोजन गर्दाखेरि
सुतेर कहिले पनि भोजन नगर्नुहोस्, उठेर कहिले पनि भोजन नगर्नुहोस्। बिहान भोजन गरिसके पछाडि एकैचोटि बेलुका भोजन गर्नुहोस् र बीचमा केही पनि नखानुहोस्। यसलाई नै हामी व्रत भन्छौँ। व्रतको मतलब हामीले कहीँ गएर पूजा गरेर अथवा केही गरेर गर्नुपर्ने आवश्यकता छैन। यसले तपाईको शरीरमा क्यान्सर हुने सम्भावना घटाइदिन्छ। जब तपाई खानाको दूरीलाई बढाउनुहुन्छ र अधिक समयमा कमसेकम 8 घन्टा 9 घन्टा पछाडि तपाई भोजन गर्नुहुन्छ, यसो गर्नुहुन्छ भने तपाईलाई क्यान्सरको समस्या हुनै सक्दैन। तपाईको अनेक रोगहरू नष्ट हुन्छ। तपाईभित्र भएको हिलिङ पावर र जुन प्राण शक्ति हुन्छ त्यसले काम गर्न पाउँछ। र अधिक भोजन गर्नु एकदमै ज्यादा विनाशक छ। त्यसैले ठिक्क भोजन गर्नुहोस्, ज्यादा भोजन नगर्नुहोस् र साथमा यति थोरै पनि भोजन नगर्नुहोस् कि तपाईको शरीर कमजोर होस् र यति धेरै भोजन पनि नगर्नुहोस् कि तपाईको शरीरले त्यसलाई पचाउन नसकोस्। आजको लागि यति नै। नमस्कार।